सभापति हरिश्वर पोखरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति आदरणीय काका शुक्रराज शर्माज्यू, गण्डकी प्रदेशका प्रवक्ताज्यू, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्यज्यूहरू, अग्रज आदरणीय खेलाडी अभिभावकज्यूहरू र जिल्ला लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित हुनुभएका अग्रज खेलाडीहरूमा म अभिवादन टक्राउन चाहन्छु। नमस्कार, जय नेपाल। मैले धेरै कुराहरू सुने। आज हाम्रो विशेष गरी अग्रज खेलाडीहरूको एउटा भेटघाट कार्यक्रम मात्रै थियो। यसमा पनि हामीले धेरै कुराहरू उहाँहरूबाट के के कुरा आउँछ त्यो सुझावको रूपमा लिने भन्ने एउटा चाहिँ कार्यक्रम आयोजना गरौँ भनेर हामीले चाहिँ गण्डकी प्रदेशलाई यो भनिसकेपछि गण्डकी प्रदेशले एकदम राम्रो तरिकाले आज मलाई उपस्थिति पनि एकदम खुसी लाग्दो उपस्थिति मैले महसुस गरेको छु र तपाईँहरूको सुझाव एकदम महत्त्वपूर्ण सुझावहरू तपाईँहरूबाट आएको छ। त्यो महत्त्वपूर्ण सुझावहरूलाई हामीले लिखित रूपमा पनि हामीले लेखेका छौँ र हामीले यसलाई सबै सुझावहरूलाई हामी हाम्रो प्रतिबद्धता छ, यो सुझावहरूलाई हामीले ग्रहण गर्ने नै छौँ। र विशेष गरी अहिले हाम्रो मुख्य यो लोकतान्त्रिक खेलकुदले चाहिँ खेलकुदको कार्यक्रमहरूलाई हामीले कसरी फोकस गर्ने र सङ्गठन कसरी विस्तार गर्ने र यसलाई राजनीतिक क्रियाकलाप पनि यो खेलकुदको माध्यमबाट गर्ने भन्ने हाम्रो एउटा महत्त्वपूर्ण उद्देश्य त्यही छ। र हामीले हाम्रो सङ्गठनलाई अहिले भर्खरै हाम्रो चाहिँ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई नेपाली काङ्ग्रेसको एउटा भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकबाट भातृ सङ्गठनको रूपमा हामीले पाएका छौँ। यसमा सम्पूर्ण अग्रजहरूले हामीलाई सहयोग गर्नुभयो, पार्टी सभापति, पदाधिकारी, केन्द्रीय सदस्यज्यूहरू र विशेष गरी हाम्रो गण्डकी प्रदेशका सभापति आदरणीय काका सुखराज शर्मा, मैले उहाँलाई पनि अनुरोध गरेँ, उहाँले पनि आफ्नो कुराहरू राखिदिनु भयो। र यो गर्दै गर्दाखेरि हामीलाई फेरि एक शुभेच्छुक संस्थाको रूपमा राख्न खोजिएको थियो, तर पछि विशेष पहलबाट यसलाई देशमा थपिने 3जना भातृ सङ्गठन, 3वटा सङ्गठन मध्येमा भातृ सङ्गठनको रूपमा हामीले पाएका छौँ। फेरि एकपल्ट आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेतृत्ववर्ग र यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा केन्द्रीय समिति सबैलाई म फेरि एकचोटि आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू तपाईँहरूको तर्फबाट आएको छ। विशेष गरी नवौँ राष्ट्रिय खेलकुदको बारेमा ठुलो चर्चा भयो र हामीले यही बारेमा पनि केही कुराहरू तपाईँहरूबाट लिन खोजिराखेका थियौँ र तपाईँहरूको सुझाव पनि मैले के पाएँ भने यहाँ आयोजक हिजो हामीले 8औँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुँदै गर्दाखेरि गण्डकी प्रदेशले यसको अनरसिप लिने भनेर त्यसको झन्डा, खेलकुदको झन्डा गण्डकी प्रदेशले लिएको अवस्था हो। र अहिले यो कार्यहरू चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ गण्डकी प्रदेशको कुनै स्वामित्वमा नरहने गरिकन केन्द्रले परिचालन गरेको अवस्था छ। र मैले यो बारेमा मैले भन्नु नै पर्ने हुन्छ, कतिपय कुराहरू तपाईँहरूलाई राख्यो भने तपाईँहरूलाई त्यो बारेमा अलिकति तपाईँहरूले पनि जानकारी पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो यसको बारेमा हामीले हाम्रो केन्द्रीय समितिका साथीहरू रञ्जनजी सर लगायतका हामी साथीहरू प्रधानमन्त्रीज्यूकोमा पनि यो बारेमा हामीले 5 जनालाई मात्रै बोलाउनु भएको थियो। खेलकुदको चाहिँ बोलाउने बेलामा हामी प्रधानमन्त्रीज्यूसँग छलफल गऱ्यौँ। छलफल गरेर नवौँ राष्ट्रिय खेलकुद मात्र नभइकन राष्ट्रिय खेलकुद परिषदमा नै हाम्रो उपस्थिति छैन। त्यसैले सर्वप्रथम त हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा हाम्रो लोकतान्त्रिक खेलकुदको तर्फबाट अथवा काङ्ग्रेसको तर्फबाट त्यसमा उपस्थिति जनाउनुपर्छ भन्ने गर्दाखेरि उहाँले एकदमै यो कुरा ठिक छ भनेर उहाँले चाहिँ तत्कालै मन्त्रीज्यूलाई फोन गर्नुभयो, खेलकुद मन्त्रीलाई फोन गर्नुभयो। त्यसपछि उहाँको एउटा केही कुरा भइसकेपछि हामीले चाहिँ गृहमन्त्रीज्यूसँग चाहिँ यो बारेमा छलफल, किन भन्दाखेरि सम्पूर्ण खेलकुदको र मन्त्रालयहरूको बारेमा छलफल गर्ने कुराहरूमा चाहिँ आधिकारिक रूपमा चाहिँ गृहमन्त्रीज्यूलाई कुरा जिम्मेवारी दिनुभएको हुनाले गृहमन्त्रीज्यूले हामीलाई म र के अरे महासचिवज्यूलाई बोलाउनु भएको थियो। तत्कालै गृहमन्त्रीज्यूले चाहिँ यो बारेमा खेलकुदको परिषदको कुरादेखि लिएर नौ राष्ट्रिय खेलकुदको बारेमा चाहिँ खेलकुद मन्त्रालयमा गएर खेलकुद मन्त्रीज्यूलाई फोन गर्नुभयो। खेलकुद मन्त्रीज्यूलाई फोन गरिसकेपछि गृहमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू र हामी बस्यौँ। बसिसकेपछि एउटा किसिमको समझदारी भएको छ।
तत्कालै त्यो बेलामा हामीले चाहिँ केन्द्रीय समितिको बैठकबाट हामीले के गर्ने भनेका थियौँ भने हामी यदि उचित हाम्रो त्यहाँ उपस्थिति नरहने भए लोकतान्त्रिक खेलकुदले चाहिँ त्यहाँ सहभागी रहँदैन। हामी केवल त्यहाँ भएका भ्रष्टाचार र विसङ्गति, विकृति र विसङ्गतिको कुरामा मात्रै हामीले त्यसलाई चाहिँ निरीक्षण गर्नेछौँ र त्यसको लागि हामीले चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने हाम्रो भूमिका निर्वाह गर्नेछौँ भनेर चाहिँ हामीले त्यो किसिमको अगाडि बढाउँदै गर्दाखेरि पनि अधिकांश हामीले केन्द्रीय समितिको बैठकमा बसेर यो कुराहरू छलफल गर्दै गर्दाखेरि चाहिँ हाम्रो अधिकांश साथीहरूले बाहिर बसेर छलफल गरेर वाच गर्नु भन्दा पनि जे जस्तो अवस्थामा छ त्यो अवस्थामा हाम्रो चाहिँ यो नौ राष्ट्रिय खेलकुदमा हाम्रो उपस्थिति जनाउने भन्ने हामीले त्यो किसिमको सहमति लिएका छौँ। त्यसैले हामीले यहाँ चाहिँ म मन्त्रीज्यूसँग हामीले लामो डिस्कस गऱ्यौँ। अब मलाई गृहमन्त्रीज्यूले केही न केही कुराहरू मलाई भनेर पठाउनु भएको थियो, त्यो कुराहरू मैले चाहिँ खेलकुद मन्त्रीसँग गरेर राख्दै गर्दाखेरि यो खेलकुद ऐनमै एउटा व्यवस्था त छैन, तर सहसंयोजकको रूपमा यो चाहिँ खेलकुदको दुईटा संयोजकलाई हामीलाई लिने भनेको थियो, एउटा सुरक्षा र अनुसन्धानको दुईटा चाहिँ हामीलाई लिने गर्दा सुरक्षाको चाहिँ डिआइजी साहब नै हुन्छ। अब त्यहाँ कस्तो किसिमको हाम्रो त्यहाँ छलफल गर्दै गर्दाखेरि पनि यो भनेको लगभग लगभग फालेको एक किसिमले चाहिँ यो हामीलाई केही छैन भनेर राखेको दुईटा चाहिँ उपसमितिहरूमा हामीलाई व्यवस्थापन गर्नु भनेर हाम्रो मिटिङ बस्दा बस्दै सदस्य सचिवको मलाई फोन आयो। सदस्य सचिवको फोन आइसकेपछि तपाईँहरू त्यसमा व्यवस्थापन भइदिनु पर्यो भनेपछि हामीले हाम्रो एउटा चाहिँ मिटिङमा हुँदै गर्दा आएको बैठकमा मैले के हाम्रो साथीहरूलाई अधिकांश यसमा नबस्ने भनेर भनिसकेपछि हामी यसमा सहभागी हुँदैनौँ, यो दुईवटा संयोजकको उसमा चाहिँ हामी रहँदैनौँ भनेर हामीले भन्यौँ। र त्यही कुरा मैले गृहमन्त्रीलाई जानकारी गराइसकेपछि अनि त्यसपछि खेलकुद मन्त्रीसँग बसेर हामी लामो छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि कानुनमा त छैन, खेलकुद ऐनमा त छैन, तर सहसंयोजकको रूपमा हामी त्यहाँ सबै ठाउँमा बस्ने गरेर सहसंयोजकले पनि संयोजकले जतिको अधिकार पाउने गरिकन हामी त्यहाँ उपस्थित हुने भन्ने किसिमको एउटा मौखिक समझदारी मात्रै भएको छ। र सदस्यहरूमा 9 देखि 11-12 वटा त्यो समितिमा रहन्छन्, अधिकांश सदस्य हाम्रो रहने गरिकन यो नौ राष्ट्रिय खेलकुदलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको कुरा आएको छ। तथापि के भनेपछि मैले गण्डकी प्रदेशमा नै यो पहिलो कार्यक्रम गर्न खोजेको कारण के हो भने हाम्रो अहिले नौ राष्ट्रिय खेलकुद पोखरामा नै हुँदैछ। यहाँको चाहिँ हामीले हिजो के अरे यो राष्ट्रिय खेलकुदको 8औं राष्ट्रिय खेलकुदको झन्डा लिने बेलामा पनि सम्पूर्ण जिम्मेवारी हामीले लिने भनेर चाहिँ गण्डकी प्रदेशले त्यो झन्डा लिएको अवस्था हो। त्यसैले हामीले के भन्दाखेरि मेरो त्यो कुरामा मैले के भनेपछि अधिकांश साथीहरू यो नौ राष्ट्रिय खेलकुदको विभिन्न समितिदेखि लिएर विभिन्न ठाउँमा यही गण्डकी प्रदेशले प्राथमिकता पाउनुपर्छ भनेर मैले केन्द्रीय समितिमा पनि यो राखेँ। केन्द्र समितिमा राख्दै गर्दाखेरि केन्द्रीय समितिको साथीहरूले सहर्ष स्वीकार गरेर अधिकांश साथीहरूलाई यो नौ राष्ट्रिय खेलकुदमा हाम्रो गण्डकी प्रदेशको लागि नै व्यवस्थापन गर्ने भन्ने किसिमको म्यान्डेट मैले पनि लिएको छु। त्यसैले के भन्दाखेरि अझै पनि के भन्दाखेरि चाहिँ यो कुरा हामीले हाम्रो तरिकाको कुराहरू राख्ने गर्दै गर्दाखेरि अझै पनि यहाँहरूले हामीले त्यहाँ धेरै भ्रष्टाचार हुनेको कुरा सबै कुरा अधिकांश कुराहरू भ्रष्टाचारको कुराहरू आइराखेको छ। भ्रष्टाचारको अहिले 1 अरब जतिको बजेट यो अहिले नौ राष्ट्रिय खेलकुदमा परिचालन हुन्छ। 1 अरब बजेट परिचालन हुँदै गर्दाखेरि अधिकांश हाम्रो खेलाडीले सेवा र सुविधा पाओस् भन्ने हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घको मान्यता हो। त्यसैले के भन्दाखेरि अब 1 अरब चाहिँ खेलकुदको लागि बजेट अहिले 54 करोड रुपियाँ त रातो किताब के उसमै बजेटमै पारिएको छ र अधिक सबै गर्दाखेरि 1 अरबको बजेट हुन आउँछ। त्यो गर्दै गर्दाखेरि पनि हामीले के महसुस गरेनौँ भने यहाँ भ्रष्टाचार छ। किन भन्दाखेरि एउटा खेलकुद परिषदको सदस्यहरूलाई संयोजक बनाएर काम गर्ने भन्ने किसिमको उहाँहरूको चाहिँ धारणा आयो। आउँदै गर्दाखेरि पनि हामीले त्यहाँ पनि कस्तो किसिमको खालको मान्छेलाई संयोजक राखिएको छ भने जसले पैसा दिन्छ त्यसमा सुरुमै समितिमा रहँदाखेरि नै आर्थिक घोटाला भयो। सुरुमा राख्दाखेरि नै संयोजक राख्दाखेरिदेखिबाट सुरुवात भएको हुनाले हामीले एउटा चाहिँ मलाई चाहिँ अहिले यही सिलसिलामा हामीले गण्डकी प्रदेशका खेलकुद मन्त्रीज्यूसँग र के अरे मुख्यमन्त्रीसँग यो बारेमा हामी छलफल गऱ्यौँ र यहाँका अधिकांश र केन्द्रका खेलसँग आबद्ध खेल सङ्घहरूले पनि एउटा राम्रो किसिमको पत्रकार सम्मेलन गण्डकी प्रदेशमा आयोजना गरिदियोस्।
यदि तपाईहरुले त्यो किसिमको भ्रष्टाचार र यहाँ किसिमको हाम्रो भनेअनुसार संलग्न नहुने अवस्था रह्यो भने तपाईहरुलाई यो खेल गर्न सकिँदैन, अप्ठ्यारो पर्छ। र भोलि खेलाडीको हकहितको लागि र खेलाडीहरूको लागि नै यो कार्यक्रम, जस्तै योभन्दा अगाडि 3000 रुपियाँ पर एउटा खेलाडीको थियो भने अहिले 2000 रुपियाँ राखिएको छ। बजेट बढेको छ, खेलाडीले पाउने सुविधा कम भएको छ। यो कुरामा हामीले बोल्ने कि नबोल्ने? तपाईहरुले तपाईहरुको गण्डकी प्रदेशबाटै एउटा चाहिँ राम्रो किसिमको पत्रकार सम्मेलन गरेर यो कुराको तपाईहरुले उजागर गरेर त्यो कुरामा चाहिँ रोक्ने व्यवस्थाको लागि तपाईहरुकोबाट पहल हुनु पर्यो भन्ने किसिमको सम्पूर्ण खेलाडीहरू, विभिन्न सङ्घका अध्यक्षहरूले, विभिन्न हाम्रो चाहिँ खेलसँग आबद्ध खेल सङ्घका अध्यक्षज्यूहरूको हामीसँग कोअर्डिनेसन हुँदाखेरि त्यो किसिमको सुझाव आएको हुनाले हामी अब निकट भविष्यमा नै भन्नाले अब आजको 2-3 दिनभित्रमा हामीले चाहिँ यो लोकतान्त्रिक खेलकुद सङ्घले एउटा पत्रकार सम्मेलन गर्नेछ। त्यो मार्फत पनि हामी धेरै कुराहरू उजागर गर्नेछौँ र अझै पनि हामीले त्योभित्र हामीले हिजो जुन 9 राष्ट्रिय खेलकुदमा भएको भ्रष्टाचारको हुन लाग्ने बारेमा चाहिँ हाम्रो खेलकुदमा कर्मचारी सङ्घको केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ र हाम्रो संयन्त्र पनि परिचालन गरिसकेको अवस्था छ। किन भन्दाखेरि अहिले यिनीहरूले सम्झौता गर्दाखेरि, ड्रेसको सम्झौता गर्दा 1500को 2000को ड्रेस ल्याएर 4000को बिल बनाउने अवस्थासम्मको चाहिँ हामीले उस फेला पारेका छौँ। होटलको व्यवस्थापन पनि त्यस्तै छ। र एउटा मुख्य कुरा हामीलाई समारोह महत्त्वपूर्ण व्यवस्थापन भनेको समारोह व्यवस्थापन समिति हो। समारोह व्यवस्थापन समितिको संयोजकै कहाँको कहाँको छ, जसलाई त्यो समारोह सिद्धिएपछि त्यसको महत्त्व उसै हुँदैन। र बासको व्यवस्थापन समिति राखेको छ, त्यो मान्छे जुन बास व्यवस्था नेपालगञ्जतिरबाट राखिराखेको छ, त्यसले भोलि बास बसिसकेपछि गइसकेपछि कसको पैसा कति तिर्यो भन्ने पनि थाहा नपाउने तरिकाले गएर जाने अवस्था हुन्छ। यी कुराहरूको बारेमा हामीले भोलिको दिनमा हामीले चाहिँ केही दिनपछि 1-2 दिनमा हामीले चाहिँ पत्रकार सम्मेलन गर्नेछौँ। त्यो मार्फत हामीले उजागर गर्ने नै छौँ र धेरै कुरा तपाईँहरूको सुझावलाई हामीले लिखित रूपमा पनि राखेका छौँ। तपाईँहरूको सुझावलाई म यो कुरालाई चाहिँ हाम्रो खेलकुद मन्त्री, हाम्रो सम्बन्धित निकाय हेर्ने ठाउँ र प्रधानमन्त्री समक्ष पुर्याउने नै छु र तपाईँहरूको सुझावलाई कार्यान्वयनको पक्षमा हामी अगाडि बढ्नेछौँ भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू अझै पनि म पत्रकार सम्मेलनमा राख्नेछु। र यति भन्दै यस्तो छोटो समयमा अग्रज खेलाडीहरूलाई हामीले उपस्थित गराएर भेटघाट कार्यक्रम मात्रै, यो भाषण भीषणको कार्यक्रम होइन, भेटघाट कार्यक्रम मात्रै भनेर राखिएको गर्दै गर्दाखेरि राजनीति भातृ सङ्गठन भइसकेको हुनाले दुई चार कुरा राख्नै पर्ने, सबै कुरा गर्नै पर्ने भएको हुनाले त्यसमा तपाईँहरू यत्रो बेलासम्म अडेर बसिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो फेरि एकपटक भन्न चाहन्छु, हाम्रो सङ्गठन भनेको नेपाल लोकतान्त्रिक खेलकुद सङ्गठन चाहिँ अब प्रत्येक गाउँ गाउँमा मात्र नै भइकन हिजो तरुण दलले एक one youth 100, one booth 100 youth भन्दै गर्दै गर्दाखेरि हामीले रियालिटी रूपमा चाहिँ एउटा बुथमा कम्तीमा 50 जना खेलाडीहरूलाई उपस्थित गराउने भन्ने प्रधानमन्त्रीज्यूको पनि त्यही सुझाव, त्यस्तो गराउने सङ्गठन बनाउनु पर्यो भनेर पार्टी सभापतिज्यूको त्यही सुझाव भएको अनुसार हामी त्यो अनुसारले देशभरि त्यही सङ्गठन रूपमा हामी अगाडि बढ्नेछौँ र त्यसको लागि तपाईँहरूको आवश्यक सहयोगको अपेक्षा राख्दै र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एउटा यत्रो लामो समयसम्म बसिदिनु भएकोमा प्रमुख अतिथि आदरणीय काका सुखराज शर्माज्यूलाई विशेष धन्यवाद दिँदै यो बारेमा तपाईँहरूकोबाट पनि सम्बोधन गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। नमस्कार, धन्यवाद। जय नेपाल, जय खेलकुद।